हुन्छ साथीहरू, आज हाम्रो लास्ट मिट, आज हामी साँझको समयमा आज हाम्रो लास्ट मिट, हाम्रो भाइहरू भोलिको दिन चाहिँ आफ्नो ठाउँतर्फ लाग्दैछ र यो साँझमा चाहिँ हामी सम्झना स्वरूपको निम्ति यो म ब्लगिङ गरिरहेको छु। अनि फेरि पनि तपाईँहरूलाई जानकारी गरौँ, यो मेरो भाइ प्रभात राई, उता पर बुहारी, ए यता चाहिँ मेरै परेछ, उता भान्जी, सबैले आफ्नो आफ्नो नाम। भान्जी
मेरो नाम सन्जुला याल्मो।
सन्जुला यल्मो भान्जी, मेरो भान्जी, उता बुहारी नाम Sumitra Rai, and you
हाई Sumitra.
Hi, is me Prabhat Rai.
Prabhat Rai. हुन्छ साथीहरू, आज मैले चाहिँ यो चाहिँ एउटा लास्ट, आज लास्ट डे हो, लास्ट नाइट हो भनौँ न, अब रात परिसकेको छ। यो चाहिँ मैले रातको समयमा भ्लगिङ गरिरहेको छु। अनि हामी खाना खायौँ होइन सबैले,
खाना खाए खाए
खायौँ खायौँ।
खाना खाएर चाहिँ हामी यो आज सम्झना स्वरूपको निम्ति चाहिँ यो भ्लगिङ गरिरहेको छु। अब पछि कतै केही नभए पनि अब हामी चाहिँ भिडियो मार्फत चाहिँ हामी यस्तो गरेको थियौँ उस्तो गरेको थियौँ भनेर चाहिँ एउटा सम्झना स्वरूप चाहिँ मैले बनाउन गइरहेको छु। तर पनि तपाईँहरूले चाहिँ यो भिडियो हेरेर चाहिँ इन्जोय गर्नुहुनेछ भनेर आशा गर्दछु।
आशा राख्दछौँ हामी। हजुर,
अनि आज कस्तो रह्यो घुमाइहरू?
आज दिन राम्रोसँगले बित्यो। आज धेरै घुम्नु गयो भयो, धेरै जग्गा। यता वाटरफल्सदेखि लिएर यता
बुढा सुब्बा,
मन्दिरहरू,
बुढो सुब्बादेखि लिएर धेरै जग्गा घुम्नु गएँ र हात खुट्टा दुखिरहेछ हो।
पाथिभरा, स्काई वक,
खुट्टा
अब चाहिँ आराम गर्नुपर्ने र बिहान अलिक छिटो जानुपर्ने भइरहेछ।
साथीहरू, अझ यिनीहरू चाहिँ नमस्ते झरना, नमस्ते झरना है।
हजुर हजुर
हाम्रो चाहिँ अब मेरो इष्टमित्र जति पनि दार्जिलिङमा रहनुभएका साथीभाइहरू, इष्टमित्रहरू, हाम्रो यो चाहिँ करिब 20-22 किलोमिटर म ठाउँ बसेको ठाउँको उत्तर साइडमा पर्छ, धरानदेखि माथि। अनि त्यहाँ चाहिँ एउटा जे होस् आनन्दको ठाउँ छ। यदि तपाईँहरू घुम्न चाहनुहुन्छ भने भेडेटार भन्छ, भेडेटारदेखि केही पर चाहिँ नमस्ते झरना छ। त्यो जे होस् एउटा राम्रो पहिचान बनाएको छ त्यो ठाउँले, एउटा प्राकृतिक सुन्दरताले भरिएको ठाउँ हो त्यो भनेको चाहिँ। अनि अर्को ठाउँ मन्दिर स्काई ब्रिज पनि गयो होला होइन,
sky. हजुर हजुर हजुर
हजुर हजुर, स्काई
गऱ्यौँ?
हजुर।
ब्रिजदेखि लिएर सबै
स्काई ब्रिज पनि गएछ यिनीहरू। अनि मन्दिर कहाँ कहाँ गयो?
बुढा सुब्बा अनि पाथिभरा।
बुढा सुब्बा मन्दिर, पाथिभरा।
बुढा सुब्बा मन्दिर पनि गएछ, पाथिभरा पनि गएछ, उता के अरे बुढा सुब्बा हुँदै गएको होला होइन।
हजुर,
अनि जे होस् यात्राहरू राम्रो भयो
यात्रा
राम्रै भयो।
घुमाइहरू।
सफल भयो।
अनि कस्तो लागिरहेछ त आज? अब आज जे होस्
एकदम राम्रो फिल गरिरहेछ हामीले, खुसी लागिरहेछ।
अब भेटघाट भनेको चाहिँ यस्तै हुनुपर्छ साथीहरू, जहाँसम्म है।
हजुर
अब फेरि नजिक भइयो भने फेरि ख्यालै हुँदैन होइन त।
हजुर
हो हो।
अब कहिलेकाहीँ अब वर्ष दिनमा 2 वर्ष बादपछि भेट हुँदाको भेटहरू चाहिँ फरक हुन्छन्।
हजुर।
अनि डेलीको भेटघाट चाहिँ वास्ता हुँदैन। यो चाहिँ अब सबै तपाईँहरूलाई पनि थाहा छ। जे होस् अब कता कता अब दुःखहरू हुन्छन्, छुट्टिनु परिरहेछ, तर पनि जे जस्तो ठाउँमा छौँ, जस्तो सुकै अवस्थामा भए पनि हामी चाहिँ सम्झना स्वरूप चाहिँ हामी रहिरहनेछौँ, हो कि होइन?
हजुर हजुर।
सम्झना स्वरूप अहिले त अब विभिन्न नेटवर्कको माध्यमहरू छ, हामी त भेटघाट भइराखेको हुन्छ र पनि अब साथीभाइहरूलाई देखाउँ। अनि अब मेरो बुहारी हिजो क्लियरली अब के अरे सुन्न पाएन, थकान पनि थियो।
राम्रो सुन्नु पाएन गीत गाएकोहरू। आज
यिनीहरू त अब आयो अस्ति कुन बार आएको तिमीहरू?
हामी बिहिबार।
बिहिबार आएको साथीहरू, बिहिबार अब थर्सडे भनेपछि फ्राइडे स्याटरडे, भोलि भनेपछि 2 दिन चाहिँ यिनीहरू कम्प्लिट घुमेको छ। अनि अब घुम्दा घुम्दा रिङ्गटा त छुटेको छैन नि प्रगत?
छुटेको छैन, छुटेको छैन,
छुटेको छैन नि?
छुटेको छैन।
जस्तो अब साथीहरू, अब म पनि खुसी छु, यिनीहरू आयो, अब दाजु भाउजू सम्झियो होइन, आफन्त। यो चाहिँ मलाई चाहिँ मेरो हृदयबाट पनि यो कुराहरू चाहिँ जान्छ, आफ्नो आफन्तहरू चाहिँ सम्झिनु चाहिँ मलाई पनि मन लाग्छ, तर एउटा बाध्यता, एउटा अब्लिगेसनहरू हुन्छन्, एउटा कम्पल्सन मान्छेको जीवनमा हुन्छ। अब त्यो व्यवहारहरूले गर्दा पनि अब किप इन टचमा रहन सकिँदैन, तर पनि यिनीहरू भेट्न आयो, खुसी छु एकदम। तिमीहरू कस्तो छौ त?
हामी पनि खुसी छौँ।
हामी पनि एकदम खुसी छौँ।
अब आयौँ, सबै जग्गा घुम्नु पनि पायौँ, आफ्नो आफन्त भेट्नु पायौँ, सबैसँग रमाइलो गर्नु पायौँ, हामी धेरै खुसी छौँ।
अब चाहिँ हामी तपाईँहरूलाई पर नानीहरू सुतिसकेको छ, आज सम्पूर्ण जस एक झलक देखाउँछु। सुत्न लागेको छ, गलेको छ, र पनि एउटा सम्झना स्वरूप चाहिँ एउटा गीत गाउँ भन्ने मेरो चाहिँ हाम्रो बुहारी नानीको चाहिँ स्वर मिठो लागेर मैले चाहिँ जे होस् अब बोल्दा पनि पुरा कराउनुपर्छ, माइक छैन साथीहरू, दुखिया स्टाइलले गरिरहेको छु भ्लगिङ होइन, पुरा दुखिया छ नि त हो। अनि अब एडिट गर्दा गर्दा भोल्युमहरू बुस्ट गर्दा गर्दा हैरान हुन्छ नि हो साथीहरू। माइक छैन होइन, तर भविष्यमा माइक पनि आउँछ, सबै जोडिन्छ है। अब जे जस्तै भए पनि अब यसको त गालाहरू पनि पोटिलै पोटिलै नै छ। अब तेरो पनि भविष्य चाहिँ मेरो नै हो। यो चाहिँ के हो, हाम्रो आमाहरूलाई चाहिँ सोध्नु पर्ला है केटा,
के चाहिँ
आमाहरूलाई चाहिँ सोध्नु पर्ला जस्तो छ क्या। ठ्याक्क बाउ जस्तो हुनुपर्ने होइन र?
बाउ जस्तो
त कस्तो छस्?
म 50-50 होला।
बाउ जस्तो छ कि छैन? खालि अब यसको पनि लाम्चो अनुहार छ, यसको पनि लाम्चो अनुहार, सबै प्रायः सबैको गोलेहरूको चाहिँ छैन, लाम्चै छ, यसको पनि लाम्चै छ, यो यस्तो छ। अब मेरो त अब 50 लागिगयो साथीहरू होइन। अब चिडी जस्तो पनि देख्नुहुन्छ होला, यहाँ यत्रो, यहाँ यत्रो, यहाँ यत्रो, चिडी जस्तो कस्तो कस्तो देखिँदैछ हेर त। यहाँ साथीहरूलाई त भनिदिनु पर्यो नि त वास्तविक। हुन्छ साथीहरू, अब हामी गीत छानौँ ल।
हुन्छ,
गीत गाउने हो।
एउटा समुद्र, एउटा यादगार, आजको साँझ।
यादगार।
आज कति हो डेट?
अच्छा,
तिमीहरूको कति भयो आज
उता 9:30 भयो।
डेट हौ, डेट।
डेट?
ए डेट कति तारिक हो आज?
आज 29 तारिक होला हौ, 29 हो।
हो रहेछ।
29 तारिक साथीहरू, मार्च 29 तारिक
मार्च 29।
डेट हो।
हामीले चाहिँ यो गीत गाएर चाहिँ अन्तिम दिन, हाम्रो बिदाईको दिन चाहिँ यो गीत गाएर चाहिँ हामी छुटेको थियौँ। सम्झनाको निम्ति चाहिँ हामी यो गीतहरू बनाउँदैछौँ साथीहरू। अब हामी कोसिस गर्नेछौँ तपाईँहरूलाई जे होस् इन्जोय होस् होइन, त्यो तरिकाले बनाउने कोसिस गर्दैछौँ। अब हाम्रो साउन्ड सिस्टम छैन, माइक छैन, र पनि तपाईँहरूले यी भ्लगिङलाई चाहिँ बुझिदिनु हुनेछ भनेर चाहिँ हामी आशा गर्दछौँ। यो स्केल पुग्छ पुग्छ पिच।
हुन्छ, पुग्छ।
साथीहरू,
होइन, गर्नुहोस् न।
यो गीत चाहिँ
के भन्छ?
हाम्रो आदरणीय सर सुरेश कुमार,
सुरेश कुमार।
यो चाहिँ मैले धेरै साल अगाडिदेखिको मैले सुनेको उहाँको गीतहरू चाहिँ लभ एल्बमहरूबाट चाहिँ उहाँको जर्नी, म्युजिक जर्नी चाहिँ स्टार्ट भएको थियो। अनि आजको दिनसम्म पनि उहाँ चाहिँ एउटा पपुलारिटी चाहिँ कमाउनु भएको व्यक्तित्व हुनुहुन्छ।
शीतल तिम्रो मायाको छहारीमा,
शीतल तिम्रो मायाको छारीमा, शीतल
तिम्रो मायाको छहारीमा
मायाको छहारीमा बसु बसु झै लाग्छ, सारा जीवन
लाग्छ, सारा जीवन केही शीतलतामा बस्छु जुन लाग्छ।
शीतलतामा बसु बसु झै लाग्छ। शीतल तिम्रो मायाको छहारीमा
मायाको छहारीमा बसु बसु लाग्छ।
बसी बसु झै लाग्छ।
आँखाले खोज्यो तिमीलाई,
तान्नु सक्दैन।
आँखाले खोज्यो तिमीलाई, मनले रोज्यो तिमीलाई, मिल्नको साँचो अर्थ तिमी नै, मेरो जीवनको साँचो अर्थ तिमी नै, शीतल तिम्रो मायाको छरीमा बसु बसु लाग्छ। हो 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 आहा, अधराको मुस्कान तिमी नै,
यादको रानी तिमी नै,
मेरो जीवनको साँचो अर्थ तिमी नै, मेरो जीवनको साँचो अर्थ तिमी नै, शीतल तिम्रो मायाको छरीमा बसु जुन मन लाग्छ, सारा जीवन केही शीतलतामा बसु जुन मन लाग्छ, शीतल तिम्रो मायाको छहारीमा बसु बसु लाग्छ।
गिटारसँग मिल्दैन, गिटारको ट्युनिङ त मिल्दैन।
Thank you everyone, thank you very much.
दामी दामी दामी।
Uday and Manila, Manila Sotang द्वयद्वारा गाइएको गीत तिमी बिना बाँच्न गाह्रो।
Manila, तिमी बिना अनि खाना खानु पनि साह्रो छ।
My one of the best song.
तिमी बिना बाँच्न गाह्रो भो,
बाँच्न गाह्रो भो, मुटु दुखिरहन्छ सास फेर्न साह्रो भो, तिमी बिना बाँच्न गाह्रो भो,
रहन्छ सास फेर्नै साह्रो भो, तिमी बिना बाँच्न गाह्रो भो, मुटु दुखिरहन्छ
मुटु दुखिरहन्छ सास फेर्नै साह्रो भो, रातभरि छटपटीमा निदै पर्दैन,
हो, रातभरि छटपटीमा निदै पर्दैन, तिमीदेखि टाढा हुँदा बाँच्नै गाह्रो भो,
तिमीदेखि टाढा हुँदा बाँच्नै साह्रो भो, तिमी बिना बाँच्न गाह्रो भो।
तिमी बिना बाँच्न गाह्रो भो।
स्वर सुकिरहेछ नि मलाई, साह्रो पऱ्यो।
खपाली मार्दै भएन त म
सिधै छ झन्।
उठ।
लामा लामा केश राशि झर्ना झरे कति मुटु पोल्छ, केही दिन टाढा बस्दा पनि बाँच्नै गाह्रो भो, तिमी बिना बाँच्न गाह्रो भो, मुटु दुखिरहन्छ, सास फेर्नै साह्रो भो, रातभरि छटपटीमा निदै पर्दैन, तिमीदेखि टाढा हुँदा बाँच्नै गाह्रो भो, तिमी बिना बाँच्न गाह्रो भो।
Thank you. मेरो गीत कस्तो लाग्यो तपाईँलाई? यिनीहरू अलिक सपोर्टर मात्रै हो।
दामी,
हुन्छ साथीहरू, सम्झना स्वरूप मैले यो ब्लग बनाएको छु। अनि अब हामी धेरै समय पनि जाँदैनौँ, कारण यिनीहरू थकानमा छन्। आज तपाईँहरूलाई अगाडि नै सुनाइसकेको कुरा हो।
10वटा गीत तपाईँलाई गाएर सुनाइदिइहालेँ।
यिनीहरू आज धेरै घुमेको छ, आज यिनीहरू थकानमा छ साथीहरू। त्यो कारणले पनि अब धेरै हामी आजको दिनहरू, आजको रातहरू, माफ गर्नुहोला, आजको रातहरू धेरै लामो समय जाँदैनौँ। यति भन्दै साथीहरू आजको रातहरूलाई सम्झना स्वरूप राख्दै फेरि आउने दिनहरूमा तपाईँहरूसँग उपस्थित हुनेछु भन्दै आजको रातलाई यहीँ अन्त्य गरेँ। फेरि भोलिको दिनमा तपाईँहरूसँग जोडिनेछु। अलराइट, तपाईँहरूको दिन शुभ रहोस्।
शुभरात्रि।
बाई।